नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता मनोराज धानुक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ। समय सन्दर्भ व्यक्ति विषयमाथि हामी सधैँ विचार विमर्श गर्छौँ र वास्तवमै यतिखेर सबैको ध्यान खास गरी चर्चा भइरहेको छ। यतिखेर चुनावी सरगर्मी पनि बढिरहेको छ। धनगढी स्थित प्रधान कार्यालय रहेको नवजीवन सहकारी संस्था लिमिटेडको चुनावले यतिखेर चारैतिर चर्चा पाएको छ र प्रश्न भन्नुपर्दा यतिखेर दुईवटा प्यानल देखिएको छ। एउटा संस्थापन पक्षको प्यानल देखिएको छ, वर्तमान अध्यक्ष रतनबहादुर कठायतको प्यानल देखिएको छ भने अर्कोतिर करिब झन्डै 30 वर्ष उहाँले ब्याङ्किङ क्षेत्रमा मुख्य प्रबन्धकको रूपमा काम गर्नुभयो, चक्रबहादुर सिंहको प्यानल देखिएको छ। उक्त प्यानलमा केही अनुभवी, केही राजनीतिकमा चाहिँ अलिकति प्रखर र उहाँले राम्रो प्रबुद्ध व्यक्तिहरू देखिनु भएको छ भने अर्कोतिर पनि त्यतिकै राम्रो टिम देखिएको छ। कडा प्रतिस्पर्धाको आकलन चारैतिर गरिएको छ। झन्डै 17,234 सेयरधनी रहेको उक्त सहकारी संस्था नेपालकै कहलिदो सहकारी संस्थाको रूपमा लिएको छ। भलै सहकारीको नाममा हेरिए तापनि सहकारी नवजीवन सहकारी संस्था पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार र ब्याङ्किङ कारोबारका लागि पनि स्वीकृति प्राप्त भएसँगै केही ब्याङ्किङ कारोबार पनि गरिरहेको छ। झन्डै 40-50 जनाको कर्मचारी राखिएको छ। तिनको चालु खर्च, पुँजीगत खर्च, सेयर लिने र त्यसै गरी चाहिँ उहाँहरूले निक्षेप सङ्कलन गर्ने र कर्जा प्रवाह गर्ने काम सामान्यतया भए तापनि एउटा सहकारीको नर्म्स र एउटा उद्देश्यलाई हेर्ने हो भने बहुउद्देश्यीय सहकारी बनाउनु पर्ने आवश्यकता हो। अहिले कृषिमा लगानी, स्वास्थ्यमा लगानी, शिक्षामा लगानी गर्नुको साटो केही मिटर ब्याजका संलग्न व्यक्तिहरू र केही ढुकुटीमा संलग्न व्यक्तिहरू निकट बनेर सहकारीहरू गइरहँदा सहकारीले आफ्नो उद्देश्य अनुरूप काम गर्न नसकेको चौतर्फी गुनासो पनि छ। यिनै विशेष सन्दर्भमा रहेर पछिल्लो समय कैलाली स्थित रहेको प्रधान कार्यालयले बर्दिया, कैलाली, कञ्चनपुर लगायत देशैभरिका सेयर सदस्यहरूबाट निर्वाचनका सदस्यहरू आउने क्रम जारी छ र चैत्र 10 गते चुनावको मिति नजिकै गर्दा चुनावी सरगर्मी बढेर गएको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। संस्थापन पक्षको तर्फबाट सदस्य पदका उम्मेद्वार, वर्तमान जिल्ला जनप्रतिनिधि, त्यसै गरी प्रतिनिधि नवजीवन सहकारी संस्था लिमिटेडको उहाँ चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ। त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घको सल्लाहकार हुनुहुन्छ संस्थापन पक्षबाट शिवकुमार जोशी फुलारा हुनुहुन्छ। उहाँलाई welcome गर्छु एट फर्स्ट। नमस्ते, यहाँलाई स्वागत छ फुलारा सर। त्यसै गरी चक्रबहादुर सिंहको प्यानलबाट सदस्य पद सञ्चालक समितिका सदस्य पदका उम्मेदवार हुनुहुन्छ। शिक्षामा बिएड गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाको पूर्व मेयर, पूर्व नगर प्रमुख, त्यसै गरी शिक्षा क्षेत्रमा झन्डै 30 वर्षभन्दा लामो अनुभव, सहकारी संस्थाको नवजीवन सहकारी संस्थाको संस्थापक उपाध्यक्ष र वर्तमान सञ्चालक पनि हुनुहुन्छ र उहाँले थुप्रो तालिमहरू लिएर समाजसेवा पनि गर्नुभएको छ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको छ र सम्मान पनि धेरै डट्स प्रोग्राम, नेपाल रेड क्रस केन्द्रबाट कदरपत्र, 2039 सालमा राष्ट्रिय शिक्षा पुरस्कारबाट सम्मानित व्यक्ति खेमराज पाण्डे हुनुहुन्छ। उहाँलाई पनि welcome गर्छु। नमस्ते। अब म संस्थापन पक्ष हाम्रो शिव कुमार जोशी फुलाराजीबाट सुरु गर्छु। चुनावको मिति नजिकै गर्दा चुनावी माहौल तात्दै गएको छ। चुनावको प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ फुलाराजी?
हामी चुनावको चाहिँ नि अहिले चाहिँ हाम्रो प्यानल रतनबहादुर कठायतको प्यानल हो। हामी एक महिना अगाडिदेखि हाम्रो चाहिँ चुनावको मिति घोषणा मितिदेखि हामी चाहिँ चुनाव प्रचारमा लागेका छौँ। हाम्रो उद्देश्य भनेको के हो भने हामी चुनाव जितेर सहकारी संस्थालाई र हाम्रा सेयरधनी महानुभावहरूको लागि केही गर्न सकिन्छ कि भनेर हामी चाहिँ अगाडि बढेका हौँ र हामीले यो सहकारी यो नेपालको अग्रणी सहकारी संस्था नवजीवन कोअपरेटिभ लिमिटेडका हाम्रा यहाँ वर्तमान र भूत कामहरू के छन् भने यसको विकासका लागि हामी अगाडि बढ्ने हामीले प्रतिबद्धता जारी गरेका छौँ र अगाडि बढ्नेछौँ।
चुनावको प्रचार प्रसार तीव्र गतिमा छ अगाडि।
हाम्रो अहिले चुनावको उसमा चाहिँ एकदम दौरानमा चाहिँ हामी चाहिँ धेरै अगाडि छौँ र हाम्रो प्यानल एकदम पुरै प्यानल विजय हुने भन्ने हाम्रो।
तपाईँहरू जित्ने आधार दिनुहोस् न। तपाईँले भन्नुभयो हामी चुनावको प्रचार प्रसार तीव्र छ, हामी जित्छौँ भनिरहनु भएको छ तपाईँले, होइन? कसरी जित्नुहुन्छ भन्नुहोस् त?
हामी जित्ने बेला हामीले चाहिँ यसभन्दा अगाडि हामीले धेरै चाहिँ हाम्रो हजुरको हातमा हामीले एउटा पम्पलेट दिएका छौँ। हामीले नवजीवन सहकारीमा बसेर अहिले हाम्रो खेमराज दाइ सँगै हुनुहुन्छ, मान्य हाम्रो एउटा सम्माननीय व्यक्ति हुनुहुन्छ। हामी भनेको उहाँ भनेको हामी एउटै टिम हो। हामी एउटा के भने सहकारीको उसमा चाहिँ हामी के भने अहिले हामीसँग बढी चाहिँ अहिले हामीसँग सेयर महानुभावहरू जो चाहिँ हामी चुनाव लड्छौँ भनेर जो अगाडि बढेका छन् उनीहरूलाई मिलाएर हामीले दुईवटा टिम बनाएको हो। हाम्रो उहाँको बिचमा त्यस्तो चाहिँ कडा ऊ पनि हाम्रो ऊ केही छैन। हामीले के हो भने एउटा चुनावी एजेन्डा लिएर अलग्गै दुईवटा प्यानल हामी बनाएर अगाडि।
तपाईँहरूको प्यानललाई आरोप प्रत्यारोप लागेको छ, भ्रष्ट प्यानल हो भनेर बाहिर भनिरहनु भएको छ। उहाँहरूको व्यक्तिहरूले यतिखेर बाहिर चर्चा सुरु भइसक्यो। देवबहादुर बम लगायत धेरै उम्मेदवारहरूले यतिखेर तपाईँको प्यानल, संस्थापन पक्ष प्यानल रतनबहादुर कठायत भ्रष्ट प्यानल हो, आर्थिक अनियमितता गर्नुभएको छ, यसर्थ उहाँहरूको जित छैन भन्नुभएको छ।
त्यो कुरा कस्तो छ भने अब उहाँ पनि एउटा चाहिँ यो अहिले जुन वर्तमान का सञ्चालक समितिको उहाँ चाहिँ एकदम जिम्मेवार व्यक्ति हो होइन। उहाँलाई यदि चाहिँ त्यस्तै गर्नु थियो भने हिजो हामी जुन सञ्चालक समितिको मासिक बैठक बस्छ त्यो बैठकमा उहाँले के हो भने आफ्नो चाहिँ माइनोरिटीमा जो हस्ताक्षर त्यो गर्नु थिएन, त्यो बैठकमा उहाँले भाग लिनु थिएन, त्यो कुरालाई उहाँ नै व्यक्त गर्नु पर्थ्यो। अहिले एउटा चुनावी एजेन्डामा गएर उहाँले जुन यो कुरा गर्दै त्यो गलत हो, तर मैले सुनेको छैन आफ्नोबाट यहाँले जुन कुरा गर्नु।
होइन, चाँडै प्रेस मिट गर्दै हुनुहुन्छ, त्यो कुरा पनि गोप्य सूचना म कहाँ आएको छ। उहाँले मिटर ब्याजमा संलग्न 15 जनाबाट 1-1 लाख रुपियाँ खाएर बाहिर चाहिँ मिलेमतो गरेका छ नवजीवन भनेर चाँडै प्रेस मिट गर्दै हुनुहुन्छ उहाँले।
त्यो कुरो त अब यहाँ हाम्रो सञ्चालक हाम्रो खेमराज पाण्डे दाइ यहाँ बस्नु भएको छ होइन। यो त्यो कुरो यदि हो भने माइनोरिटीमा त्यस्तो कुरा छैन, अहिलेसम्म देखेको पनि छैन। म पनि त्यही सञ्चालक समितिको व्यक्ति हुँ। अहिले त्यस्तो छैन यस्तो मिटर ब्याजमा पैसा लगाएको छ, यस्तो गरेको छ, उस्तो गरेको त्यो गलत कुरा हो। किनभने यदि त्यस्तो थियो भने उहाँले चुनावभन्दा अगाडि नै त्यो कुरालाई बाहिर ल्याउनु पर्थ्यो र चाहिँ त्यस्तो कुरालाई बहस गरिहाल्नु पर्ने थियो।
तर चुनावमा किन यसरी आरोप प्रत्यारोप गर्न सुरु गरे त भन्नु त आज तपाईँहरूका यी सेयर धनीहरू या खास गरी उम्मेदवारहरू?
मलाई जहाँसम्म लाग्छ उहाँले एउटा चुनाव जित्ने एजेन्डा बनाउनु भएको जस्तो लाग्छ। त्यस्तो मैले कुरा सुनेको छैन, मैले आफ्नो कानले सुनेको छैन होइन। एउटा चुनाव एजेन्डा हो, चुनाव एजेन्डामा उहाँले बोल्न पाउनु भएको छ, तर त्यो लिखित हामी सामने आएको पनि छैन।
ओके, अब खेमराज पाण्डे सरतिर आउँछु। पाण्डेजी, उहाँले भन्नुभयो हाम्रो प्यानल नै जित्छ, चुनावको प्रचार प्रसार हामी धेरै अगाडि छौँ भन्नुभयो। अब भन्नुहोस् तपाईँहरू चुनाव प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ?
अब चुनाव प्रचार प्रसार त हामीले गरिरहेकै छौँ। सबै अब सेयर होल्डरहरू धेरै छरिएर रहेका छन्, सबै कहाँ त पुग्न पनि सकेका छैनौँ। तर मुख्य बजार केन्द्रहरूमा सेयर होल्डरहरू घनीभूत भएको ठाउँमा प्रचार प्रसारमा गरेकै छौँ। अब को जित्ने को हार्ने भन्ने कुरा त्यो सब भोटरहरूको हातमा छ। हामीले चुनावको बेलामा त्यो भन्ने कुरा एउटा
होइन, तर फुलाराजीले त भन्नुभयो हाम्रो पुरै प्यानल जित्दैछ भन्नुभयो, सुन्नुभयो नि तपाईँले?
उहाँले त भन्नुभयो, अब मैले त के भने अब भोटरहरूको हातमा छ। अब मैले त्यसरी जित्ने र हार्ने ग्यारेन्टी छैन, किनभने त्यो भोटबाट आउने हो। अब
भने तपाईँहरूलाई विश्वास छैन हामी जित्छौँ भनेर?
किन नहुने, विश्वास भएर त चुनावमा लाग्यौँ, उम्मेदवारी दर्ता गऱ्यौँ, प्रचारमा लागेका छौँ। विश्वास त सबैलाई हुन्छ, हामीलाई किन नहुने।
आज उम्मेदवारहरूले एकअर्कामा आरोप प्रत्यारोप गर्न सुरु गर्ने नि खेमराज।
हामीले त आरोप प्रत्यारोप गरे पनि छैनौँ, त्यस्तो कुनै शब्दहरू बोलेका पनि छैनौँ। अब त्यो कसले के भन्छन् बजारमा चुनावको बेलामा हल्लाका कुराहरू हुन्, हामीले त्यस्तो केही प्रत्यारोप गरेका छैन।
भनेपछि तपाईँको विचारमा रतनबहादुर कठायत सफल अध्यक्ष बन्नुभयो कि असफल बन्नुभयो भन्नुहोस् त आज? उहाँ
सफल असफल भन्ने कुरा त केही कामहरू राम्रो पनि भए, केही कुराहरू अब त्रुटि पनि भयो होला होइन। केही त अब यो बहुद्देशीय सहकारी भए हुनाले यसको उद्देश्य अनुरूप हामीले काम गर्न नसकेका कुराहरू पनि छ। अब त्यसमा हाम्रो कार्य समिति जुन थियो त्यो समितिमा छलफल हुने, पोलिसी बनाउने कुराहरू समितिको पनि जिम्मेवारी हुन्छ, रतन कठायतको मात्रै जिम्मेवारी त हुँदैन है कि। त्यसो हुनाले अब यो सफल असफल एकजनालाई भन्नुभन्दा यसमा कति प्रतिशतसम्म के कुरा सफल भयो के भएन भनेर छुट्टा छुट्टै कार्यक्रमको विश्लेषण गरेर भन्न सकिने कुरा हो। तर यो असफल हो यो सफल हो भनेर
तपाईँहरू जस्तो प्रबुद्ध व्यक्ति, पूर्व मेयर धनगढी उपमहानगरपालिकाको एउटा विकासप्रेमी नेता पनि हो तपाईँ, एमालेको नेता पनि हो। यो परिस्थितिमा तपाईँ आज प्यानल वाइज एउटा सदस्य पदमा उम्मेदवारी दिएकोलाई धेरैले यसलाई नेगेटिभ रूपमा हेरेका छन्। खेमराज पाण्डे जस्तो व्यक्ति सहकारी संस्थाको सदस्यमा यो उचित थिएन है, यो
सहकारी संस्थाको सदस्य भनेको कुनै त्यो त्यस्तो हेला गर्ने पद होइन। मलाई लाग्छ यो म त संस्थापक पनि हुँ। यो संस्था खोल्नेमा सुरुमा 12-13 जना जुन हामी थियौँ र हामीले त्यो 64 जना बनाएर अप्लाई गरेर सहकारीबाट गरायौँ, त्यसको संस्थापक हुँ। र यो संस्था यसरी खोल्नु, म सदस्य हुनु र यो आज यस स्थितिमा विकास हुँदै हरेक वर्ष जनताहरूको सेयर होल्डरहरूको विश्वास प्राप्त गर्दै आएर जुन एउटा उचाइमा पुगेको छ त्यो त म गौरव मान्छु। म यो सानो पद सञ्चालक भनेको यो तुच्छ पद हो
भने अब खेमराज पाण्डेले राजनीतिबाट विश्राम लिने प्लान गर्नुभयो त त्यसो भए आज?
छैन नि। म किन विश्राम, म त सञ्चालकमा पार्टीमा छु होइन। पार्टीबाट मलाई विगतमा प्रदेश सभाको उम्मेदवार पनि बनाएको थियो जिल्लाले, प्रदेशले। अब सुँगुरी पार्टीहरू यो कता भन्ने कुरा आयो, मेरो भाग परेन। अब
खेमराजजी, तपाईँहरू जस्तो एउटा विशिष्ट नेता, वरिष्ठ नेताहरू यसरी एउटा सहकारी संस्थाको पदै हत्याउनु या भनौँ पदैको लोभले गएको जस्तो किन, के स्वार्थले तपाईँ जानुभयो भन्नुहोस् त आज? किन यसरी लागिरहनु भएको छ, राजनीतिकरण किन गरिरहनु भएको तपाईँहरू?
राजनीतिक हिसाबले कुनै ठुलो पद पाएको मैले छैन। अब 20 वर्ष अगाडि मेयर भएको थिएँ। अब धनगढी नगरवासीहरूले मलाई जहिले पनि सम्मानकै दृष्टिकोणले हेरेँ, एउटा स्नेह दिए, भोट पाएँ होइन। नवजीवन सहकारी पनि संस्थापक भएको हुनाले हामीले खोल्ने मान्छेमध्येको हुनाले मलाई त्यसका सेयर होल्डरहरूले विश्वास गरेका छन्। म जहिले पनि चुनावमा उठेको छु, अहिले मात्रै होइन, विगतमा पनि म सञ्चालकमा उठेको हुँ नि। त्यो पद भन्ने कुरालाई मैले हेला गरेको छैन। त्यो
भनेपछि तपाईँले त्यति पदलाई भ्यालु दिनु भएको छैन, तपाईँ यो संस्थामा जोइन हुनु मात्र चाहनुहुन्छ।
किन नदिनु? सञ्चालकमा म संस्थापक मान्छे, आजसम्म सेयर होल्डरहरूले भर्खर 1 नम्बर नत्र कहिलेकाहीँ 4 नम्बरभित्रमै मलाई चाहिँ भोट दिएर विश्वास गरेका छन् र खेम राज पाण्डे लगायतका त्यति बेलाका संस्थापकहरूले यो यत्रो संस्था खोले, यो राम्रो भयो भन्ने कुरा प्रशंसा गरेका छन्। म त्यहाँ सदस्यमा सञ्चालकमा बस्नु भनेको पनि त्यो संस्थाको एउटा अभिभावकको रूपमा मैले त्यसलाई निगरानी राख्ने, हेर्ने, त्यसमा चाहिँ त्यो संस्थाको विकासको लागि अगाडि बढ्ने कुराहरू त धेरै ठुलो जिम्मेवारी हो।
भनेपछि यति भनिरहँदा जनतालाई आज सेयर धनीहरू जो सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई भनिदिनुहोस् न त, खेमराज पाण्डेको उम्मेदवारी किन हो?
मेरो उम्मेदवारी त्यो संस्थाको विकासको लागि हो, त्यो संस्था दिगो राख्नको लागि हो, त्यो संस्था नबिग्रियोस्, त्यसलाई अब यस्तै किसिमको जनताहरूको विश्वास बढ्दै जाओस्, त्यसलाई चाहिँ नियमितता प्रदान गर्न सकियोस्, त्यो कुनै पनि कुरा अनियमितता अथवा त्यहाँ अनावश्यक मुछुल चाहिँ अलिकति फजुल खर्च इत्यादि नहोस्, त्यो चाहिँ ट्र्याकबाट त्यसको नवजीवनको जुन एउटा इतिहास छ त्यसले आजसम्म सहकारीका जो ऐन नियमहरू छन् त्यसलाई पालना गरेर जसरी राष्ट्र ब्याङ्कको निगरानीमा प्रत्यक्ष सुपरिवेक्षणमा यो काम गरिराखेको छ, यो नेपालकै एउटा ठुलो सहकारी संस्था हो र एउटा जिम्मेवार संस्था हो। अब यस्तो स्थितिमा पुगेको संस्थालाई जीवित राखिराख्नुपर्ने, त्यसको निरन्तर विकास गर्नुपर्ने कुराहरू हाम्रो जिम्मेवारी पनि हो। म संस्थापकको हैसियतले पनि जिम्मेवार छु नि। त्यस कारणले मेरो उम्मेदवारी भनेको त्यो खालि खेलबाडमा खेलठट्टा पद त्यस्तो होइन। मैले त त्यो संस्थालाई अझै उचाइमा पुगाउनु छ के।
फुलाराजी, तपाईँको उम्मेदवारी किन हो भन्नुहोस् त? उहाँले त उचाइमा पुर्याउने कुरा गर्नुभयो,
मेरो उम्मेदवारी किन नवजीवन भन्दा म पहिला अहिले जिल्ला प्रतिनिधि छु। मेरो कुनै पनि यो बोर्डको चाहिँ अहिले 11 जना हाम्रो सञ्चालक छ, उसमा मेरो चाहिँ माइनोरिटीमा मेरो हस्ताक्षर चल्दैन। उहाँहरूले बैठकमा बोलायो भने मैले बैठकमा आउनु पाउँछु, नत्र बैठकमा मैले आउनु पाउँदैन। मेरो कुनै त्यसमा हुँदैन, भत्ता पनि मैले खान पाउँदैन।
बैठकमा जाने भत्ता खाने मात्रै काम थियो अहिलेसम्म।
त्यो बोलायो भने मैले त्यो भत्ता पनि कस्तो हुन्छ भने उहाँहरूले 2 महिनामा 3 महिना बोलाएर मलाई बैठकमा बोलाउनु भने मैले पारवान खर्च पाउने हो, नत्र अघि मैले भत्ता पनि पाउँदैन। हामी के भने युवा एउटा चाहिँ अहिले 50 वर्ष उमेर पुगिसक्यो, अब नवजीवन सहकारीमा हामीले केही काम गर्नुपर्छ भने हामी लागेका हौँ। नवजीवन सहकारीको संस्थाको हितको लागि र सेयरधनी महानुभावहरूको कामको लागि हाम्रो, किनभने किन हो भन्दाखेरि एउटा चाहिँ 1000 रुपियाँको सेयर लिएको मान्छेले भोलि चाहिँ 50,000 ऋण चाहियो भने अरू ब्याङ्कमा गयो भने प्रोसेसमा लाग्दा 15 दिन लाग्छ भने हाम्रो यहाँ चाहिँ एक दिनमा चाहिँ 50,000 लोन पाउँछ, उसले आफ्नो केही व्यवसाय गर्न सक्छ। र व्यवसाय, म व्यवसायी पनि हुँ, व्यवसायहरूको लागि व्यवसायले केही गर्न सक्छ कि भने अगाडि बढ्न चाहेको मैले।
ओके, आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कुराकानीमा हामी कुराकानी गर्दैछौँ। नवजीवन सहकारी संस्था लिमिटेडको चुनावी सरगर्मी बढेको छ। चैत्र 10 गते चुनावको मिति नजिक्दै गर्दा चुनावी सरगर्मी बढेको छ र दुवै प्यानलका हामीले सदस्य पदका उम्मेद्वार चक्रबहादुर सिंहको प्यानलबाट खेमराज पाण्डे सदस्य पदका उम्मेद्वार र त्यसै गरी चाहिँ रतनबहादुर कठायत प्यानलबाट शिवकुमार जोशी फुलाराजीलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेर बहस गरिरहेका छौँ। उहाँहरू दुवैजनासँग कुराकानी अझै बाँकी छ। यतिखेर कार्यक्रममा हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। आदरणीय दर्शक महानुभाव, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो कमर्सियल ब्रेकपछि कार्यक्रम विशेष कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा र यतिखेर धनगढी स्थित प्रधान कार्यालय रहेको नवजीवन सहकारी संस्था लिमिटेडको चुनावी माहौल ह्वात्तै बढेर गएको छ। चैत्र 10 गते चुनावको मिति नजिकिँदै गर्दा दुवै प्यानलका उम्मेद्वारहरू खास गरी सेयर सदस्यहरू कहाँ पुग्ने, घर घरमा गएर चाहिँ उहाँहरूले यतिखेर आफ्नो पक्षमा मत जाहेर गर्न र मत दिएर जिताउनका निम्ति आफ्नो पक्षमा माहौल तयार पार्दै हुनुहुन्छ। हामीले दुवै प्यानलका सदस्य पदका उम्मेद्वारलाई हामीले निमन्त्रणा गरेका छौँ, आज कुराकानी गरिरहेका छौँ। शिवकुमार जोशी फुलारा हुनुहुन्छ रतनबहादुर कठायत प्यानलबाट भने अर्कोतिर चाहिँ खेमराज पाण्डे हुनुहुन्छ चक्रबहादुर सिंह प्यानलबाट। उहाँहरू दुवैजनासँग कुराकानीमा पुनः जोड्न चाहन्छु। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई। अब कुरा गरौँ खेमराज पाण्डे सर, तपाईँहरू अहिले चुनावी माहौलमा हुनुहुन्छ। ठ्याक्कै भनिदिनुहोस् त, 2050 सालमा जन्मिएको सहकारी संस्था आज देशको अग्रणी सहकारी संस्थाको रूपमा विभिन्न जिल्लामा शाखा विस्तार गरिसकेका छ। यो सहकारी संस्थाले के वास्तवमै जनताका लागि बहुउद्देश्य लिएर सहकारी संस्थाले काम गर्न सकेका छ?
यसमा मैले स्पष्ट भन्नुपर्छ, म धेरै अब यसको संस्थापकदेखि अहिलेसम्म काम गरेका हुनाले हामीले बहुद्देशीय संस्थाको रूपमा काम गर्न सकेका छैन। त्यसमा अब थप थुप्रै कामहरू गर्नुपर्ने छ, जसमा चाहिँ अहिलेको सहकारी ऐनले त तपाईँको बहुद्देशीय भएको हुनाले अरू कार्यक्रमहरू गर्न सकेन भनेदेखि यसको अस्तित्वमा नै प्रश्न उठ्छ। अहिलेसम्म हामीले सीमित ब्याङ्किङ कारोबार गर्न 2050 सालमा स्वीकृति पायौँ र 50 साल मङ्सिर 30 गतेबाट यो काम सुरु गरेका थियौँ। त्यति बेला हामीलाई प्रशस्त अधिकारहरू पनि राष्ट्र ब्याङ्कले प्रदान गरेको थियो। हामीले धितो सुन चाँदी धितो राख्नेदेखि लिएर ओभरड्राफ्टको पनि सुविधाहरू पाएका थियौँ र यसरी चलायौँ। र अरू जिल्लामा पनि हाम्रो चाहिँ नेपाल अधिराज्यभरि कारोबार गर्न पाइने भन्ने हाम्रो विधानमा हाम्रो नियममा भएको हुनाले हामीले त्यति बेला बाँसगढी बर्दिया जिल्लामा पनि खोल्यौँ र पछि केही सहकारीका नियमहरू संशोधन हुँदै जाँदाखेरि आफ्नै जिल्लामा सीमित हुनुपर्ने, बर्दियाको तपाईँ शाखाहरू यता सार्नु पर्यो भन्ने पनि हामीलाई दबाब आएको हो। तर हामीले राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरेर नै त्यसको आधारमा त्यो अरू जिल्लामा खोलेको हुनाले त्यति सिधै हामीलाई चाहिँ अब त्यसलाई कारबाही गर्न हामीलाई अलिक गाह्रो पनि पर्यो, किनभने हाम्रो लगानी पनि छ, त्यहाँ निक्षेप पनि छ, त्यसलाई एकदमै बन्द गर्दाखेरि गाह्रो हुने अवस्था भएको हुनाले हामीले चाहिँ त्यो राष्ट्र ब्याङ्कसँग अनुरोध गऱ्यौँ र उसले पनि त्यो एकदमै त्यसलाई त्यसरी कारबाहीको रूपमा गर्न सकेन।
भनेपछि तपाईँले भनेअनुसार बहुउद्देश्य अनुसार जान सकेन। यदि मानिलिनुहोस् तपाईँ जित्नुभयो भने तपाईँ यो सहकारी संस्थालाई कसरी अगाडि बढाउनुहोस्, तपाईँको योजना बताउनुहोस् त।
अब यसलाई हामीले यसलाई बहुद्देशीय यो सहकारी भएको हुनाले अरू कार्यक्रमहरू हामीले लघुवित्त कार्यक्रम सञ्चालन गर्ने, सुपथ मूल्यको पसलहरू हामीले खोल्ने र हाम्रो यो सेवा केन्द्रहरू भएको ठाउँहरूमा हामीले चाहिँ यो किसानहरूको उत्पादनहरूलाई त्यो लघुवित्त अन्तर्गत चाहिँ हामीले लिने, उत्पादनमा प्रोत्साहन गर्ने र आफैले त्यो आफ्नो पसलबाट बिक्री गरेर सहकारीको माध्यमबाट उपभोक्ताहरू कहाँ पनि क्वालिटीयुक्त चाहिँ गुणस्तरयुक्त सामानहरू त्यसरी चाहिँ खरिद बिक्री गर्न सक्ने किसिमको कार्यक्रमहरू राखेका छौँ। त्यसको साथसाथै हाम्रो स्वास्थ्य क्षेत्रमा हस्पिटल, स्कुल इत्यादि अघि कुरा भन्नुभएको थियो, यस्तो कुराहरू पनि हामीले आगामी प्रोग्राममा हामीले चुनाव
तपाईँहरू ल्याउनुहुन्छ, चुनावी भाषण मात्र हुँदैन, चुनावी नारा मात्रै हुँदैन।
त उनीहरू त्यो ल्याउँछौँ, त्यसको लागि हामी प्रतिबद्ध छौँ। हाम्रो
कसरी विश्वास गर्ने तपाईँहरूले त केही गर्नै सक्नुहुन्न, किनभने रतनबहादुर कठायतले त धेरै काम गर्नुभएको छ, अहिले डिभिडेन्स बढाउनु भएको छ अरे, सेयर सदस्यहरू बढाउनु भएको छ, हामी प्रफिटमा छौँ भनेर उहाँहरूले भोट माग्दै हिँड्नु भएको छ। तपाईँहरूभन्दा त उहाँहरू राम्रो देखाइरहनु भएको छ उहाँहरूले आफूलाई।
त्यो रत्नबहादुरजी एक्लैले गरेको होइन, कार्य समितिले जो स्ट्रेटेजी बनाउँछ, नीति बनाउँछ, त्यसको आधारमा सञ्चालन हुने हो। र यो एउटा संस्था मतलब एकै वर्षमा धेरै बढेको होइन कि क्रमैसँग हामीले यसमा यो प्रगति आफसे आफ जनताहरूको विश्वासले यो चाहिँ प्रफिट पनि हरेक साल बढ्ने नै हो, निक्षेप पनि हरेक वर्ष बढ्ने हो। सेयर होल्डरहरूलाई हामीले सदस्यता खुला राखेका हुन्छौँ, यो महिनामा 100-150 बढ्ने नै हो। त्यो प्रक्रिया त्यो कुनै अध्यक्ष भएर बढ्ने वा घट्ने किसिमको होइन कि सञ्चालक समितिले बनाएको एउटा जुन पोलिसी हो, रणनीति हो, त्यसको आधारमा रहनु हुने हो। त्यो चाहिँ कसैले अध्यक्षले चलाइदियो चल्ने, अध्यक्षले बन्द गर्यो बन्द गर्ने भन्ने कुरा।
अब फुलाराजी उहाँले भनिसक्नुभयो, तपाईँ भन्नुहोस् त, तपाईँ अहिले यो सहकारी संस्था के आफ्नो उद्देश्य अनुसार अगाडि बढ्न सक्यो, बहुउद्देश्य अनुसार भन्नुहोस् त।
हाम्रो भनाइ के छ भने हामी अहिले रत्नबहादुर कठायतको प्यानलमा जुन लागेका छौँ, वास्तवमा रत्नबहादुर कठायत भन्दा पनि हाम्रो जुन अहिले वर्तमान बडी छ, सञ्चालक समितिको बडी छ, त्यो बडी मिलेर हामीले काम गरेको हो। आज हामी दुईवटा टिम बने तापनि तर अब केही पक्षले गरे होलान्, बाहिर अवायत कुराहरू गरे होलान् होइन, त्यो कुरा वायत कुरा गरेर त्यो कुरा हामीले सुनेको पनि छैनौँ। वास्तवमा के भने प्रतिबद्धता भनेको के भने एउटा के भने टिमको हिसाबमा हिँड्दाखेरि अहिले भनौँ न हामीले चाहिँ विभिन्न चाहिने क्रिया खर्चदेखि लिएर सुत्केरी खर्च भयो, त्यस्तै चाहिने कसैलाई किडनी फेल त्यसलाई चाहिँ उपचार खर्च भयो लगायत विभिन्न खर्चहरू हामीले अहिलेको विधानमा चाहिँ हामीले समावेश गरेका शिक्षा क्षेत्रमा भयो, जस्तै कसैको छोराछोरी चाहिँ क्याम्पस टप गरेर त्यसलाई एउटा पदक भयो, त्यस्ता कुरा हाम्रो अहिले बढीले काम अगाडि बढाएको छ। र आगामी दिनमा पनि हामी के सोचेका छौँ भन्दाखेरि यो रत्नबहादुर कठायतको प्यानलले जित्यो भने या रत्नबहादुर कठायत प्यानल र या अर्को टिमबाट पनि मान्छे आउँछ, तर बढी त भोलि एउटै हो नि। एउटा चुनाव प्रतियोगिता मैदानमा अलग भए तापनि काम गर्ने त अब 13 जनाको बढीले हो।
र अहिले उम्मेदवारहरूले भन्छन् जितेर गएपछि सेवा सुविधा लिने, विदेश भ्रमणमा जाने, होइन, अलिकति आफ्नो भत्ता बढाउने, सेयर सदस्यमा पाउनुपर्ने डिभिडेन्सलाई आफै निकट मात्र बाँड्ने, कस्तो देखिन्छ प्रचलन?
त्यो त कस्तो छ भने हजुरको यहाँ हाम्रो खेमराज दाई बस्नु भएको छ, उहाँ पनि एउटा सञ्चालक समितिको बढी हुनुहुन्छ होइन। अब विदेश जाने कुरा के छ भने विदेश जाने यो आफ्नो मन खुसीले गएको कुरो होइन। यो विदेश जाने भने कस्तो हो भने विभिन्न चाहिँ हिजो चाहिँ भनौँ श्रीलङ्का गए, त्यस्ता थाइल्यान्डहरूमा गए, यस ठाउँमा के भने एउटा सहकारी सम्बन्धी त्यहाँ कस्तो सहकारीले कस्तो कस्तो काम गरिरहेको छ त्यो सहकारीहरूलाई हेर्ने हो कि त्यो कुरालाई ल्याएर कमसेकम हाम्रो सञ्चालक समितिको बैठकमा या भोलि जाने साधारण सभामा हामीले यो काम गरेका छौँ भने एउटा सहकारीलाई विदेशमा गएर हेर्दाखेरि र त्यो सहकारीले कस्तो काम त्यो कुरालाई ल्याएर यहाँ हामीले चाहिँ त्यसलाई अगाडि बढाउने। यो
फुलाराजी, आज यो नवजीवन सहकारी संस्था हो या यो ब्याङ्क हो?
नवजीवन सहकारी संस्था हो, ब्याङ्क होइन त्यो।
तर ब्याङ्किङ कारोबार बढी भएको छ
ब्याङ्क बढी भए के भने एउटा के भयो भने हामीले खास गरेर यसलाई सहकारी संस्था भनेर खोलेका हौँ। एउटा के भने यसले चाहिँ अहिले नेपालमा रेकर्ड तोडिदियो के, एउटा नेपाल सहकारी मतलब सहकारी भनेर एउटा चाहिँ संस्थाले चाहिँ आज ब्याङ्क भनेर एउटा जुन फैलाइदिएको छ यसलाई क्या।
भनेपछि फुलाराजी, यदि मानिलिनुहोस् तपाईँ जित्नुभयो भने यो ब्याङ्किङ कन्सेप्टमा जो गइरहेको छ नवजीवन, यसलाई तपाईँहरू सहकारी बनाएर जनताको लोकप्रियता या जनताका लागि काम गर्ने एउटा सोसल इस्यु या सोसलमा चाहिँ डिपेन्ड भएर गर्न सक्नुहुन्छ तपाईँहरूले?
हामी चाहिँ के भने हामी चाहिँ ब्याङ्क त यसलाई बनाउन सक्दैनौँ, यसलाई सहकारी नै बनाउँछ। किनभने यो कस्तो भने कृषिदेखि लिएर हरेक चाहिने व्यवसायसम्म चाहिने व्यवसाय गर्नको लागि एउटा सहकारी खोलिएको, यही क्षेत्रमा यसले काम गर्ने ब्याङ्क होइन, यो सहकारी हो, सहकारी नै रहनेछ यो।
अब अन्त्यमा खेमराज पाण्डेजी, म कार्यक्रमको अन्त्यमा छु। उहाँहरूले भन्नुभयो हामी जित्ने लगभग लगभग पक्का पक्की छ भन्नुभयो। झन्डै 18,000को हाराहारीमा प्रतिनिधिहरू आउँदै हुनुहुन्छ मतदान गर्नका निम्ति।
17,000।
17,234 मलाई थाहा छ, झन्डै भनियो। 17,234जना सेयर सदस्यले तपाईँहरूलाई किन भोट दिने भन्नुहोस् अब ठ्याक्कै
अब त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। हामीले अब उहाँहरूले हामीहरूको क्षमता, इमान्दारिता, आजसम्म त्यसमा गरेको योगदानहरू र आगामी हाम्रो प्रतिबद्धता जुन व्यक्त गरेका छौँ त्यो कुराहरूमा उहाँहरूको विश्वास कतिको छ, यो सबै कुराहरू मूल्याङ्कन गरेर उहाँहरूले हामीलाई भोट हाल्नुहुन्छ भन्ने छ। अब दुवै प्यानलले हामी जित्छौँ हामी जित्छौँ भन्ने कुरा त हाम्रो भनाइ ठिकै हो। अब उठेपछि चुनावमा जित्छु भन्ने कुरा त्यो एउटा साधारण धर्म जस्तो पनि लाग्छ मलाई, हरेकले भन्छन्। अब हामीहरूले त भोटरहरूको हातमा यो कुरा छ, उहाँहरूले कसरी सोच्नुहुन्छ, के मूल्याङ्कन गर्नु भएको छ, हामीलाई कसरी चिन्नु भएको छ, अब यो कुराहरू भोटरहरूले बुझेर भोट हालेपछि परिणामले बताउने कुरा हो।
अपिल गर्नुहोस् न त, यतिखेर धेरै जनताले हेर्दै हुनुहुन्छ।
हामीले त सबै सेयर होल्डरहरूसँग हामीले अपिल गरेका छौँ कि हामीले अब यो जुन ब्याङ्किङ सीमित कारोबार त हाम्रो कायम रहन्छ नै, यो हामीले स्वीकृति लिएर काम सञ्चालन गरेको, त्यसबाट प्रोफिट हुने गरेको, त्यसबाट सेयर होल्डरहरूको विश्वास प्राप्त गरेको हुनाले त्यो कार्यक्रमलाई छोड्न मिल्दैन कि हामीले अरू सामाजिक उत्तरदायित्वको कुराहरू, अरू नेतृत्व विकासको कुराहरू र विभिन्न सेयर होल्डरहरूलाई सहभागिता, उहाँहरूको चाहिँ हाम्रो सहकारी सङ्घको पहुँचलाई यसलाई चाहिँ सुदृढ गर्ने, निकट गर्ने र सेयर सदस्यहरूलाई सुविधाहरू के के दिन सकिन्छ, के चाहिँ सामाजिक उत्तरदायित्व कुरा पुरा गर्न सकिन्छ भन्ने कुराहरूलाई जसरी हामीले सोचेर हाम्रो प्रतिबद्धता पत्रमा पनि लेखेका छौँ, हामीले भोट माग्न जाँदाखेरि पनि भनेका छौँ, ती कुराहरू हामीले चाहिँ जरुर गर्छौँ।
विश्वास
यो चाहिँ म एकदमै दृढताका साथ भन्छु, हामी चाहिँ गर्छौँ।
अब भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् त, एकै शब्दमा भनिदिनुहोस् आम तपाईँको सेयरधनीहरूलाई होइन, हाम्रो शिवकुमार फुलारा, जोशी फुलाराजी, रतन कठायतलाई भोट नदिनुहोस्, हामीलाई दिनुहोस् भने भन्नुहोस् त।
हजुर हजुर, हामीलाई भोट दिनु होला भन्ने हो, अरूलाई नदिनुहोस् म भन्दिनँ, त्यस्तो मेरो भन्ने मेरो बानी पनि छैन, म भन्न पनि सक्दिनँ, चाहँदैन पनि।
अब फुलाराजी उहाँले त भन्न सक्नु भएन,
म त के भन्छु भने यहाँलाई हाम्रो चाहिँ युवा टिम रतन कठायतको टिमलाई चाहिँ म लगायत यो टिमलाई अत्याधिक मतले विजय गराउनु छ।
चक्रबहादुर सिंहलाई किन नदिने आज भनिदिनुहोस् त।
यस्तो कस्तो उहाँलाई दिने नदिने कुरा होइन कि यो कस्तो भने प्यानल बनाइसकेपछि हाम्रो टिमलाई चुनाव विजय गराउनु हाम्रो त प्रतिबद्धता हो क्या यो। किन टिममा हिँड्छ टिमलाई विजय गराउनु भन्ने हो नि, हामीले त अर्को टिमलाई भन्दा आफ्नो टिमलाई विजय गराउनु भन्ने हो नि त, किनभने यो टिममा लागिरहेको छ नि होइन, बोझ त यही हो नि, यो टिमलाई विजय गराउनु मेरो प्रतिबद्धता हो। सम्पूर्ण सेयरधनी महानुभावहरूलाई रतन कठायतको प्यानल लगायत मलाई विजय गराउनु मेरो प्रतिबद्धता छ।
हस्, thank you so much. यहाँहरू दुवैजनालाई अग्रिम शुभकामना छ। नवजीवन सहकारी संस्थाको सदस्य पदमा उम्मेदवार हुनुहुन्छ, यो महत्त्वपूर्ण जिम्मेवारी लिन चाँडै तपाईँहरूको काँधमा त्यो सेयर सदस्यहरूले दिउन् हामी चाहन्छौँ। Thank you so much समय दिनु।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग नवजीवन सहकारी संस्था लिमिटेडको यही चैत्र 10 गते हुन गइरहेको निर्वाचनका लागि स्पष्ट रूपमा दुईटा प्यानल देखिएका छन्। नवजीवन सहकारी संस्था लिमिटेडको सदस्य पदका उम्मेदवार रतन कठायतको टिमबाट चाहिँ उहाँको प्यानलबाट शिवकुमार जोशी फुलारा सदस्य पदका उम्मेदवार र त्यसै गरी अर्का प्यानल चक्रबहादुर सिंहको प्यानलबाट खेमराज पाण्डे पूर्व मेयर हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग हामीले चर्चा परिचर्चा र यो विशेष कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिक रूपमा इन्टायर क्यामेरा टिमसँगै भोलिसम्मलाई म कार्यक्रम प्रस्तोता नवराज धानुको बिदा माग्छु। हवस् त, नमस्कार।